फेरि खाल्टामा पर्छ, त्यो खाल्टामा हेर्नु त, यो त एकदम ठाडै उकालो छ हेर्नु, त्यहाँ माथि मान्छे चढेको देख्न सक्नुहुन्छ।
हेड खोल नि उता
हेर्नु त तपाईँ माथि यस्तो छ है, उहाँ माथि यसरी जाँदै हुनुहुन्छ, पुरै ठाडो छ उकालो। हो त्यो झिकेर त्यहाँ हालिदिनु, अनि माटोलाई त्यहाँ खप्रा खप्रा हालिदिनु बिचमा। हो पहिरो हेर्नुहोस्, त्यहाँ यत्रो पहिरो गएको छ। यहाँतिरको वडा अध्यक्षहरू भनौँ अथवा जनप्रतिनिधिहरूले के गर्नुभएको होला यस्तो यो बाटै छैन, एउटा बाइक पनि हिँड्ने बाटो छैन। ल हेर्नुहोस्। हेलो नमस्ते सम्पूर्ण गाइजहरूलाई। हामी चाहिँ आज यो हाम्रो गागनबाट यता खोरखोलापट्टि आउने बाटोतिर आउँदैछौँ है। यत्रो बाटो, यत्रो ठुलोमा चाहिँ पहिरो हेर्नुहोस्, त्यहाँ यत्रो पहिरो गएको छ। यहाँतिरको वडा अध्यक्षहरू भनौँ अथवा जनप्रतिनिधिहरूले के गर्नुभएको होला यस्तो यो बाटै छैन, एउटा बाइक पनि हिँड्ने बाटो छैन। ल हेर्नुहोस्, हामी चाहिँ यता चकमकीबाट आएको हो। अब हामी आफैले उहाँ पारी गएर फरुवा मागेर लिएर आएर अगाडि भेनाजु फरुवाले बाटो बनाउँदै हुनुहुन्छ, म चाहिँ पछाडि लाइट देखाउँदैछु। सो जन्मभूमि भ्लग हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अनि यस्तो रातिको बेला बाटो बनाएर अब आउनुपर्ने हुन्छ। हेर्नुहोस् कसरी आउने भन्ने कुरा एकदमै गाह्रो छ, बिस्तारो बिस्तारो आउनुपर्ने हुन्छ रातिको बेला। खतरा यात्रा। हामी त यो बाटो छ होला भनेर आएको, माथितिर त राम्रो राम्रो थियो, ठिक ठिकै जस्तो थियो, तर माथितिर पनि पुरै पुरै उ भएको।
आफ्नो गएको है
हामी चाहिँ आफ्नो मान्छे भएर आएको, बाटै पो छैन त, भयो नि त अब गाह्रो गाह्रो यस्तो पनि हुन्छ काहीँ। कम्तीमा एउटा मोटरसाइकल त हिँड्ने बाटो बनाइदिनु।
माथि आउने बादमा
ल यो अझै मिलाउनु पर्छ क्या, यत्रो यत्रो ढुङ्गाहरू छ, अब यसलाई पनि बनाउनु पर्यो। यस्तो उकालो छ, ल लडाइदिनु लडाइदिनु, म साइडमा लडाइदिनु।
आयो
यसरी बनाएर राति राति हेर्नुहोस्।
ढोका लाग्ला
ल ल ल
यसलाई चाहिँ नभर्नु अरे
त्यता नभए त होइन, उता सकेसम्म माथि उतापट्टिबाट गर्नु त भएन,
परबाट
कताबाट छ बाटो हेर्नु।
होइन यहाँबाट बत्ती देखाउनु ल।
ल बत्ती म देखाइरहेको छु, तपाईँको बत्ती उ गर्नु न। यत्रो यत्रो ढुङ्गा छ यहाँ, बाटो सफा गरेर
हो यताबाट चाहिँ घुमाएर बनाउँछु ल, यताबाट चाहिँ
आफैले चाहिँ फरुवा माग। हजुर पखाउनै म आउँछु, यहाँ माथि जानुपर्ने हुन्छ। अलिअलि बनाइयो, अब भोलि चाहिँ बोकेर लानुपर्ने लाग्छ बाइकमा। हो यहीँबाट हुन्छ कि? हुन्छ हुन्छ, भित्ताबाट हुँदैन, भित्ताबाट हुनु त हुन्थ्यो है।
कि उता भित्रबाट ए भित्रबाट हुन्छ है, यहाँ भित्र राम्रो छ होइन,
हो हो त्यो लडाइदिनु भयो, लडाइदिनु। त्यो त पर्दैन, त्यो पर्दैन, उतारिहाल्यो भयो ठिक।
यहाँ पनि राम्रो
उहाँले चाहिँ दुःख गरेर बाटो खन्दै हुनुहुन्छ।
सेवा गर्दैछौँ हामी, यहाँको बस्तीलाई सेवा गर्दैछौँ।
यहाँको मान्छेले सिधा हुनुहुँदो रहेछ यतातिरको मान्छेहरू। यस्तो
हजुर खोलाको पहिरो फेरेको छौँ हजुर, हामी त यहाँ पहिरो बनाएको छ क्या, बाइक कहाँ बिच छोड्नु भनेर बाइक लिएर आउनु
बाइक हाम्रो ऊ त्यहाँ छ, देख्न सक्नुहुन्छ है, उता बाइक छ त्यहाँ,
बाइक लिएर आएको खोलो भन्दा माथि पहिरो रहेछ, पहिरो बनाउँदैछौँ
त्यहाँबाट बाटै नभएर
बाटो
यस्तो बाटो
होइन। अब कहाँ यहाँ बाटो छोड्नु आइहाल्छौँ हामी। हो त होइन होइन, यहाँ हामी तलबाट क्या रोडेर गएको छौँ। बाबु अब यहाँ बनाइसक्नु लाग्यो अब। होइन पर्दैन पर्दैन, हामी अब सकिनु लाग्यो भइसक्यो।
भइसक्यो, अब भइसक्यो अब हाम्रो।
दोकानभन्दा माथिको चाहिँ अलिकति बाटो
र भेनाश्री चाहिँ एकदम लागिरहनु भएको छ।
मेनै छ।
त्यो झिक्नु पर्दैन, त्यो झिक्नु पर्दैन, त्यो झिक्नु पर्दैन।
अब उतापट्टि निकाल्नु यति भए चाहिँ भइहाल्छ होइन।
म चाहिँ यतातिर चट्ट लाइट देखाउने भेनालाई सहयोग गर्ने। अब यहाँबाट बाटो यस्तो छ है साथीहरू।
यता आउनै,
ल यहाँ यस्तो बाटो छ। लडाइदिनु लडाइदिनु
अब त पर्दैन, आउँदैन अब।
हजुर। अब पर्छ त्यो माटो चाहिँ तिन टुक्राइदिनु न त्यो।
ए अब त आउँछ होला,
अब आउँछ। अब माथि बनाउनुपर्छ अलिकति।
यहाँबाट चाहिँ बिस्तारै जान्छ नि त फेरि पेडतिर।
ल यस्तो बाटो पनि नबनाइदिने जनप्रतिनिधिलाई त भोट दिनुको साटो त बरु के खालको होला क्या
भयो, अब भोलि पनि निस्किन्छ यति बेला, निस्किँदैन हेर्नु
यस्तो खालको बाटो। अब भोलि पनि हेर्न सक्नुहुन्छ। अहिले त रातिको भयो। यहाँबाट यस्तो बाटो छ, यत्रो पहिरो गएको छ कम्तीमा। यसो तलतिर चार तार जाली साली हालेर टक्क बनाइदिनु पर्ने यस्तो छ। ल अब यो त एकदम ठाडै उकालो छ हेर्नु नि, त्यहाँ माथि मान्छे चढेको देख्न सक्नुहुन्छ।
यति बेला आउँछ होइन। अब उता
हिँड्नु त तपाईँ माथि यस्तो छ है, उहाँ माथि यसरी जाँदै हुनुहुन्छ। पुरै ठाडो छ उकालो, सानो बाटो छ। अनि यो चाहिँ बाटोहरू हामी पन्साएर ढुङ्गासँग पन्साएर आउँदैछौँ। र ढुङ्गाहरू छ बाटोमा। ओहो टन्नै लडेको गरममै।
नि
यो त माथितिर पनि पहिरो यत्रो छ। त्यो पर्दैन, त्यो पर्दैन,
अब यो यता भित्ताबाट निकाल्नु है,
पर्दैन हजुर।
भित्ताबाट है,
यताबाट घुम्दैन भने यहीँबाट ल्याउनु।
यहाँबाट त्यसै यहाँ ढुङ्गासँग हालौँ न है,
त्यो आउँछ र थोरै भाँचिने हो कि रोचिँदा नि त। हो त्यो झिक्नु पर्दैन,
यहाँ ढुङ्गा हालौँ है,
नभए ठेलेर निकाल्नुपर्छ।
पर्यो ढुङ्गा हालिदेऊ न। यो आएको बेला यति गर्दा के हुन्छ देखाउनु।
ल ठुलो ढुङ्गा हाल्नु हुँदैन, ठुलो होइन
ए तल हाल्नु
ढुङ्गा होइन है। अब यतिकै राख्नु, म निकाल्छु। ल
यति यति गाह्रो हुन्छ।
सकिन्छ, म निकाल्छु क्या।
यहाँबाट यो चाहिँ झिकौँ, यो झिक्दै भाइ
तपाईँ यहाँ बस्नु। ल त्यो भाँचिन्छ बिँडे, बिँड भाँचिएला नि फेरि उहाँ अर्काको। फरुवा पनि त्यहाँ गाउँकोबाट गाउँले समाएर ल्याएर यहाँबाट निकालौँ।
यसो गरौँ, यहाँबाट निकाल्नु होइन,
यहाँ अलिकति माटो खनेर त्यहाँ हाल्नु त
माटो भन्दा पनि ढुङ्गै हाल्नु।
ढुङ्गा हुँदैन क्या, अड्किन्छ। हो त्यो यहाँको झिक्नु, यहाँको खन्नु अलिअलि माटो हाल्नु। अब
है
हो, अब अलिकति माटो हाल्नु त थोरै। हो हो बास,
माथितिर कोल्टेर आउनुपर्छ
यहाँनिर छुन्छ क्या। ल है गाइजहरू, के भन्नुहुन्छ कमेन्ट गर्नु होला होइन। हामी चाहिँ राति अनि यस्तो बेलामा यो बाटो हामी गागन हुँदै खोरखोलातर्फ आउँदैछौँ आउन चाहिँ। तर उति हाल्नु नि त्यो बिचमा यो माटोलाई,
ए
हो त्यो झिकेर त्यहाँ हालिदिनु। अनि माटोलाई त्यहाँ खप्रा खप्रा हालिदिनु बिचमा। हो कम्तीमा उहाँहरूले यो जनप्रतिनिधिहरूले चाहिँ उहाँहरूले यहाँ यसो हेरेर यति बाटो बनाइदिनुपर्छ नि। यत्रो टोल छ यहाँ, यत्रो गाउँ छ खोरखोलाको। यो चाहिँ ठ्याक्कै खोरखोलानिरै हो, ठाउँको नाम चाहिँ हामी ठ्याक्कै याद भएन। खोरखोला गागनबाट आएर यता माथि मन्दिरबाट कटेर मन्दिरदेखि यता त बाटो सफाइ गरेर हुन्छ।
निस्किन्छ अब
यताले बाटो यसो सफा गरेर कम्तीमा गर्नुपर्ने हो हजुर।
भयो होला है। यो तल पनि राख्नु पर्छ।
पर्दैन, अब आउँछ, अब आउँछ। तर यो ढुङ्गा नहुँदा हुन्छ।
अब माथि माथि के अरे
ल म चाहिँ यसरी हजुर
भिडियो सबैमा आउँछ। यो कोठा कोठा छ
कोठाबाट होइन मान्छेलाई देखाउनु न, देखाउनु भएको छ।
ए ल तेर्सो पारेर होइन।
ल यो बत्ती पनि बाल्नु ल।
ल म यता बसेर ल माथि लान गाह्रो हुन्छ नि त फेरि, माथि लानु पहिला।
माथितिर बसेर तलतिर बसेर गर्नुभयो? तल बसेर हुन्छ?
हजुर आएको छ पुरा।
हुन्छ यहाँ बसेर? आछ
त्यही अलि यतापट्टि बस्नु त लड्नु होला नि त।
होइन, लड्दैन, थुप्रो छ।
आएको राम्रो
आछ आछ छियो, अलिअलि भित्रपट्टिबाट अलि पछाडि जानु, परैबाट आउनु न,
यस्तो छ के गर्ने अब। अलि अगाडि आउनु त,
भिजिट देखाइन्छ कि म।
त्यो गरेर राखेर बाटो भए पो केही पनि गरेर निकाल्नु। नयाँ बाटो
हो त्यहाँ, त्यहाँ यो चाहिँ ढुङ्गो कोणबाट ठेक हुन्थ्यो कि, यो चाहिँ ढुङ्गो कोणबाट ठेक हुन्थ्यो।
हजुर, यहाँबाट पनि हुन्थ्यो होला, नयाँ बाटो हो, भर्खर बनाएको बाटो त हो। त्यो बिजोग छ त्यो
यस्तो कालो छ अनि
देखिएछ,
देखेको छ, देखेँ।
धोका दिन्छ है।
ल ओहो ओहो,
हेलमेट झरेर झन्डै फुट्थ्यो।
निक्लियो
यता बस्नु भयो तपाईँ
निक्ल्यो निक्ल्यो। अब यहाँ चाहिँ समाउनु पर्छ नि हामीलाई,
भन्दा त
देखाएको छ।
भोलि चाहिँ यहाँ बोकेर ल्याउनुपर्छ, चल्नुपर्छ भने चाहिँ तल देखाउनु न, तल उहाँ तल देखाउनु त, देख्यो
ल ल ल ल, देखाएको छ, देखाएको छ।
भाइरल गरिदिनुपर्छ क्या भिडियो, अनि बल्ल यहाँको मान्छेहरू थाहा।
अँ अँ
तपाईँ अगाडि जानु, अब
गाडी पाउनु है,
तपाईँ लड्नु होला नि फेरि
लड्दिनँ,
है।
बिस्तारै आउनु न।
देख्ने समाउला र समाउला र है,
हँ, थोरै थोरै आउँदै आउनु न, यहाँ आएपछि समाइहाल्छ नि।
तपाईँ अलिकति अगाडि बस्नु,
छेउतिर नजाने, ल छेउतिर नजाने, देखाएको छ देखाएको छ।
त्यहाँ छिनेको ठाउँ छ है, देखेको छ यहाँ। ल निकालेँ त मैले झार।
ए आयो।
अरे ल गाइज फन, ल है साथीहरू, फाइनली झऱ्यो होइन अगाडि अलिक तल जानु तपाईँ। कहाँ छिरो
हँ, गाडी के भेट्ने?
है, कहाँ छिरो त्यहाँ हुन्छ, कहाँ छिरो च्याप्पै समाएर
हँ, केही छिरो कि
कहाँ छिरो छिटो नि तपाईँ
चक्कमा छिरे, यो जरामा छिरो होला, यो जरामा छिरो।
है
अलि अगाडि जानु, जानु, डोराउनु डोराउनु, यो जराले
छिरो
छिर छिर जानु। हो जरा
आउनु नपाउनु साह्रो बाटो के
तलसम्म जानु,
ल निस्क्यो।
म लिएर आउँछु।
ल है साथीहरू, फाइनली बल्ल बल्ल निस्क्यो है बाइक चाहिँ। यस्तोमा फरुवा लिनु जानुभएको छ भेना चाहिँ, फरुवा लिएर आउनु ल। यस्तो छ के भन्ने अब।
गाइजहरू ल लाइक कमेन्ट सेयरहरू हानिदिनु होला, भिडियोलाई भाइरल गरिदिनु होला है, माया गरिदिनु होला धेरै धेरै। यहाँ तल पनि एकदम अप्ठ्यारो बाटो छ, त्यहाँ हामी अपरेटिङ सबै कभर गर्ने कोसिस गर्नेछु र भोलि बिहानको पनि देखाउनेछु। भोलि बिहानको चाहिँ दोस्रो भिडियोमा आउनेछ। आज रातिको चाहिँ यो अलग्गै भिडियो हुनेछ भने भोलिको चाहिँ भोलि नै हुनेछ। यहाँको बाटो भोलि झन् राम्रोसँग देख्न सकिन्छ। ल आउनुहोस् है, बिस्तारै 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 आउनुहोस् है, तपाईँ पनि भाइरल हुनुहुन्छ होला।
ल
ल ल हिँड्नु अगाडि तपाईँ।
ल पसिना पसिना भएर खनियो है।
हो बल्ल बल्ल खन्नु। खै यता तपाईँको पसिना देखाइदिउँ।
ओहो ल हेर्ने फरुवाले
ल ल त्यसलाई राखेर यो लिएर हिँड्नु न।
मोबाइल
त्यो मोबाइल छोडिदिनु, गोजीमा ट्याक्क थिचेर गोजीमा हाल्नु त। भयो बन्नु। ल अब तपाईँ
पारिसम्म गर्नु पऱ्यो
भिडियो गर्दै हिँड्नु न ल। ल सजिलो छ भने ए त्यसरी होइन, त्यसरी त घुमिगयो नि।
यसरी
हो त्यसरी चाहिँ गर्नु, अर्को हातले गर्नु न, औँलाले छेक्छ कि।
यसरी यसरी छेक्दैन, छेकेको छैन त। म अगाडि जान्छु ल म।
ल अब अगाडि चाहिँ यस्तै छ बाटो, आउँछ अब। लगाउने भिडियो टक्क देखाउनु है।
ल
ल ल तपाईँ पारी जानु अब, म
ल बिस्तारै आउनु न।
त्यो बाटो देखाउँदै हिँड्नु न, कता कता नदेखाइकन हिँड्नु भयो।
ल
त्यो तपाईँ त्यहाँ छोड्नु त, हातले छगेको छैन नि।
छैन छैन छैन
हो यहाँबाट छिराउनु पऱ्यो है,
बाटो
माथिबाट उहीँबाट छिराउनु।
यहाँबाट कि माथिबाट?
ल ल ल यता देखाउनु, अलि अलि त्यहाँनिर जानु त,
ल खोलाको पनि बिजोग छ।
तल तल खुट्टामा देखाउनु ल टायरले।
ल
कति अग्लो हो, बाइक त मलाई घुमाएर जस्तो पो लाग्छ।
ल म पारी जान्छु ल।
तपाईँको हातले छल क्या भने कस्तो आएन क्या त्यो।
छैन छ हो र,
ऊ अर्को हातले गर्नु त छोड्नु अब त निस्किहाल्छ नि। हो त्यसरी। ल यो पहिलोचोटि यो बल्ल बल्ल निकालेको मैले भन्दा नि पछाडि यताबाट निकाल्नु अब तपाईँ त्यता जानु
यहाँ चाहिँ गाह्रो हुन्छ त है। पाउनु है।
आउँदैन, छोड्नु यता यता। अहिले यहाँबाट म निकाल्छु, ढुङ्गामा छु नि, म तपाईँतिर लिएर आउँछु है।
ल यता ल्याउनु। ल हिँड्नु हिँड्नु हिँड्नु, यो उकालो पनि हिँड्नु, यो उकालो पनि हिँड्नु।
हो ल एकछिन। ल है गाइजहरू, फाइनली यो बाटो चाहिँ निकाल्न सक्छौँ हामी, साला भेना भएर निकाल्यो है। अब त्यही हो, हेर्न सक्नुहुन्छ बाटो। यहाँ त अलि अँध्यारोको कारण त्यति राम्रो देखिएको छैन।
भोलि बिहान राम्रो आउँछ।
पुरा ठुल्ठुलो ढुङ्गा, त्यसमा चिप्लो ढुङ्गाहरू छ। ल अब अलिकति पछि निक्लेपछि हामी गयो अलिकति। ल ल ल
ल निकाल्नु निकाल्नु।
निक्दैन।
हजुर।
निक्दैन।
सानो भएन, सानो। ल।
ल। ल। ल अझै। यहाँ चाहिँ भएन।
झार्दै नि।
यताबाट उठाएर यता निकालौँ न। सुन्नु। अब यो ल त अझै। ल।
ल, अब चाहिँ निस्किन्छ।
म फरुवा ल्याउँछु है।
ल मित्रहरू, फाइनली हामीले चाहिँ युद्ध, ठुलो युद्ध जितेर हामी खोला पारी तर्यौँ। हामी चाहिँ दुधौली नगरपालिकालाई छोडेर मलबा नगरपालिकातर्फ चाहिँ हामी आइसकेको छौँ है। खोरखोलामा बाइक लिएर आउने चाहिँ हामी पहिलो मान्छे मानिन्छ यो बर्खाभन्दा पछाडिको लागि। पछाडि चाहिँ बल्ल बल्ल लिएर आइयो। ल गाइजहरू, आजको भिडियो चाहिँ यति नै, यहाँसम्मको लागि मात्रै छ। कृपया जन्मभूमि ब्लगलाई लाइक अनि कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला यस्तो यस्तो भिडियोहरू हेर्नको लागि। ल त हस् त, नमस्ते, गुड नाइट है त साथीहरू।